बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। मैं बुद्ध की शरण में जाता हूँ, मैं धर्म की शरण में जाता हूँ, मैं संघ की शरण में जाता हूँ। आजको दिनलाई के भनिन्छ भने थ्राइस ब्लेसेड डे, त्रिधन्य दिन। किन भन्दाखेरि आजको दिनमा भगवान बुद्धको जन्म भयो, जन्म भएको दिन हो बुद्ध पूर्णिमा। त्यसकारणले भगवान बुद्धको जन्मदिनले एकपटक ब्लेसेड भयो, होइन? त्यसपछि भगवान बुद्धलाई बुद्धत्व प्राप्त गरेको दिन, निर्विकल्प समाधि, होइन, अथवा निर्वाण प्राप्त गरेको दिन पनि आजैको दिन भएको हुनाले दुई पटक त्यो धन्य भयो। अनि महापरिनिर्वाण, भगवान बुद्धले महासमाधि लिनुभएको दिन पनि आजकै दिन। त्यसकारणले यसलाई त्रिधन्य। एउटा कारणले आजको दिन धन्य भएको छैन कि तीन तीनवटा कारणले धन्य भएको छ। यो त्रिधन्य दिनमा अझै एउटा कारण पनि जोडियो। आज रामकृष्ण मिसनको स्थापना दिवस हो, Foundation Day of Ramakrishna Mission। 1897मा 1 मई, तिथिको हिसाबले, नक्षत्रको हिसाबले होइन कि डेटको हिसाबले 1897 मे 1मा रामकृष्ण मिसनको स्थापना भएको थियो, फाउन्डेसन डे। त्यसले पनि यो आजको दिन विशेष दिन भयो। अनि गुरु गोरखनाथको जन्मदिन पनि आजै पर्दो रहेछ। भनेपछि आज कति एङ्गलबाट चाहिँ, कतिवटा कोणबाट चाहिँ आजको दिन तिन, चार, पाँचवटा कारणले धन्य भन्नु पर्यो, होइन? अनि आज इन्टरनेसनल लेबर डे पनि परेछ फेरि। धेरै धेरै कुराहरू जोडिएर आएको छ। तर हाम्रो लागि आजको विशेष दिनको हामीले यहाँ जुन चर्चा गर्दैछौँ, त्यो चाहिँ भगवान बुद्धको जन्मदिन। भगवान बुद्ध, भगवान बुद्धदेव का जन्म राजा शुद्धोधन और माया देवी के पुत्र के रूप में कपिलवस्तु के समीप लुम्बिनी में हुआ था। उनका नाम सिद्धार्थ रखा गया, जिसका अर्थ वह जिसने अपना उद्देश्य पूर्ण कर लिया है, सिद्ध अर्थ। उनके पिता ने शिशु राजकुमार को देखने के लिए एक विद्वान ब्राह्मण ऋषि को आमंत्रित किया और उसे देखते ही ऋषि ने भविष्यवाणी की, अलौकिक लक्षणों से यह ज्ञात होता है कि नवजात शिशु सारे संसार को मुक्ति प्रदान करेगा। किंतु ऋषि ने राजा को यह चेतावनी भी दी कि अगर बालक किसी समय रोगी, वृद्ध या मृतक को देखेगा तो वह संसार का त्याग भी कर सकता है। यह सुनकर राजा अत्यंत चिंतित हो उठे। उन्होंने अल्पावस्था में ही सिद्धार्थ का विवाह कर दिया और उन्हें एक प्रकार से सुखोपभोग के समस्त साधनों से परिपूर्ण विलास उद्यान में बंदी ही करा लिया, बंदी ही बना लिया। पर अवश्यंभावी को कौन रोक सकता है? जिस प्रकार जंजीरों में बंधा हाथी जंगलों में घूमने के लिए व्यग्र हो उठता है, उसी प्रकार राजकुमार भी संसार को देखने के लिए आतुर हो उठे। सारे पथ सजाए गए और सारा नगर उत्साह से भर उठा। नगर का परिभ्रमण करते हुए सिद्धार्थ ने एक बूढ़े, एक रोगी, एक मृतक को और अंत में एक सन्यासी को देखा। सिद्धार्थ को बताया गया कि प्रथम तीन दृश्य विरले नहीं है, क्योंकि ये तो समस्त जीवित प्राणियों की अवश्यंभावी नियति है। इससे सिद्धार्थ अत्यंत विचलित हुए और गहन चिंतन में डूब गए। भनिन्छ कि विशेष गरेर यो मृत शरीर होइन, यस्तो कुराहरूले रोगी, वृद्ध, त्यसमा पनि विशेष गरेर मृत शरीर, लास, शमशान घाट, आर्य घाटतिर गयो भने के हुन्छ भने त्यसलाई मसान के भन्छ, शमशान वैराग्य पनि भन्छ। एकैछिनको लागि भयो भने मान्छेको मनमा वैराग्य आउँछ, ए यो संसार त यति क्षणभङ्गुर रहेछ, अनित्य रहेछ, संसारको अनित्यताको बोध हुन्छ। यो मृत शरीर होइन, कहिलेकाहीँ शमशानमा जानु, मलामी गइन्छ नि, त्यस्तो कुराहरूले एकैछिनको लागि, केही क्षणको लागि भए पनि यो वैराग्य ल्याउँछ कि संसार अनित्य हो भन्ने कुरा। अनि जसमा पहिलेदेखि राम्रो संस्कार भएको हुन्छ त्यसको लागि चाहिँ एउटा ट्रिगर जस्तो हुन्छ कि सलाई एकदम सुकेको सलाई छ भने यसो कोर्ने बित्तिकै के लेखेको छ अरे त्यहाँ, कोर्यो कि बल्यो भन्छ नि, त्यहाँ यसो कोर्ने बित्तिकै बलिहाल्छ, धप्प हुन्छ कि त्यो। अब त्यस्तो भगवान् बुद्धको पनि त्यस्तै थियो। त्यो त एउटा ट्रिगर मात्र, त्यो वैराग्य पहिल्यैदेखि भित्र थियो। अब त्यो मृत शरीर अथवा यो कुराहरू भनेको त एउटा ट्रिगर, एउटा जस घर्षण भनौँ न, त्यो सलाईको एकदम सुकेको सलाईको काँटी भिजेको अवस्थामा छ भने त जति घसे पनि बल्दैन, र एकदम सुक्खा अवस्थामा छ भने त्यो हल्का कोर्ने बित्तिकै अग्नि प्रज्वलित हुन्छ। त्यस्तो हो कि त्यो भनेको त्यो एउटा ट्रिगर मृतदेह, त्यो जसलाई पनि हुन सक्छ यदि त्यस्तै संस्कार छ भने। अनि यसरी एक दिन भगवान बुद्ध, किन त्यो कसैले पनि रोक्न सक्दैन, अब त्यत्रो प्रयत्न गरेर पनि रोक्न सके त राजा शुद्धोधनले सकेनन् नि त। त्यत्रो कम उमेरमै विवाह गरेर पनि सुख सुविधा भोग विलासिताको वस्तुहरू सबै उपलब्ध गराइदिँदा पनि अनि के भएन भन्दाखेरि बुद्धलाई भनौँ न सिद्धार्थलाई दरबारभित्र रोकेर राख्न सकेनन्। अनि एक दिन यस्तै किसिमको कुराहरू देखिन्छ अनि उनको मनमा वैराग्य आउँछ होइन। त्यसपछि सन्यासीलाई पनि देख्छन्। सन्यास भनेको धर्म, अर्थ, काम, मोक्ष, मोक्षको लागि चतुर आश्रम हो कि होइन? यो चार पुरुषार्थमा के भयो? धर्म, अर्थ, काम, मोक्ष। अनि त्यो मोक्ष, त्यसको लागि चतुर आश्रम के भन्दा गृहस्थ आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम अनि अन्तिम चतुर्थ आश्रम भनेको सन्यास आश्रम। त्यो आश्रम के को लागि भन्दा मोक्षको लागि। त्यो कुरा भगवान बुद्धले बुझ्नुहुन्छ। जब वे राजभवन वापस लौटे तब किसी ने उन्हें यह शुभ समाचार प्रदान किया कि उनकी पत्नी यशोधरा ने एक पुत्र को जन्म दिया है और उसका नाम राहुल रखा गया है। इस समाचार से प्रसन्न होने के बदले सिद्धार्थ ने विचार किया, यह तो बंधन के ऊपर लदा बंधन है, और उन्होंने सत्य की खोज के लिए संसार का त्याग करने का निश्चय किया। उनका यह निश्चय तब कार्य रूप में परिणत हुआ जब उन्होंने अपने अवतरण के प्रयोजन को पूर्ण करने के लिए सर्वस्व परित्याग करते हुए प्रव्रज्या ग्रहण कर ली। प्रव्रज्या भनेको परिव्राजक जीवनको भनेको संसार त्याग, सन्यास मार्ग अपनाउनुभयो। वे उरुविल्व बुद्ध गया पहुंचे और वहां एक अश्वत्थ वृक्ष के नीचे भनेको पीपलको रुखको मुनि आत्मज्ञान प्राप्त करने का संकल्प किया, लेकर आसीन हो गए। 6 वर्षों की कठिन साधना के उपरांत उन्हें चिरवांछित आत्मज्ञान प्राप्त हुआ और वे बोधिसत्व हो गए। तदुपरांत उन्होंने अपने नए संदेश का प्रचार करना आरंभ किया। अब यो ब्रह्मज्ञान कहिले हुन्छ भन्ने कुराको कुनै टाइम, यति नै वर्षमा हुन्छ, यति महिनामा हुन्छ, यति दिनमा हुन्छ भन्न सकिँदैन। किन? बुद्धलाई 6 महिनामा, 6 कति 6 वर्षमा भयो, तर फेरि तोतापुरीलाई कति 40 वर्ष लाग्यो भन्नुभयो नि त। रामकृष्णलाई एकै दिनमा भएको भनिन्छ नि त निर्विकल्प समाधि, तर तोतापुरीलाई 40 वर्ष लाग्यो होइन। त्यो त कुन क्षणमा कतिखेर त्यो हुन्छ त्यो थाहै हुन्न कि। एउटा पर्दा हट्ने त हो, त्यो कतिखेर हट्छ हट्छ त्यो भन्न सकिन्न, कसैले ग्यारेन्टी दिन सक्दैन होइन। अहिले भर्खरै पनि हुन सक्छ, यही मुहुर्तमा पनि हुन सक्छ, कैयौँ जन्म पनि लाग्न सक्छ। यो समयभन्दा पनि इन्टेन्सिटी, भित्र कतिको वैराग्य छ, कतिको विवेक छ, त्यसमा निर्भर गर्छ। विवेक वैराग्य, भित्रबाट त्यो वैराग्य छ भने त्यो एउटा ट्रिगरले नै त्यो काम गर्न सक्छ कि। तर त्यो भएन भने चाहिँ के हुन्छ भने अब मेकानिकली त्यो साधनामा, त्यही भएर ठाकुरले भन्नुभएको छ नि त, तीव्र व्याकुलता भयो भने चाहिँ 3 दिनमै हुन सक्छ भन्नुभएको छ नि ठाकुरले। त्यो सम्पूर्ण रूपले एकदम तीव्र रूपमा भगवान्लाई पुकार्यो भने चाहिँ 3 दिनमा पनि हुन सक्छ, तर त्यो व्याकुलता हुनु पर्यो नि त। मुमुक्षत्वम, मुमुक्षु, यही जन्ममा मलाई मुक्त हुनु पर्यो भनेर त्यो भयो भने चाहिँ यही एकै जन्ममा पनि हुन सक्छ, नेक्स्ट मोमेन्टमा पनि हुन सक्छ, कैयौँ जन्म पनि लाग्न सक्छ। त्यही भएर त्यो टाइम इम्पोर्टेन्ट होइन, भित्रको विवेक र वैराग्य त्यो महत्त्वपूर्ण हो, कतिको छ त्यो कल्टिभेट गर्नु पर्यो। त्यही भएर स्वामी विवेकानन्दले के भन्नुभयो, विवेक वैराग्य दिनुभयो भन्नुभयो नि त, हे मा मलाई विवेक वैराग्य, ज्ञान भक्ति विवेक वैराग्य दिनुहोस् भन्नु। विवेक वैराग्य नभइकन हुँदैन। अनि निश्चय तब कार्य रूप में परिणत हुआ जब उन्होंने अपने अवतरण के प्रयोजन को पूर्ण करते हुए करने के लिए सर्वस्व का परित्याग करते हुए प्रव्रज्या ग्रहण कर ली। भनेको भगवान बुद्धदेवको अवतारको अवतरणको प्रयोजन के थियो? संसारलाई आफ्नो मुक्तिको लागि त होइन नि त। भगवान आफ्नो मुक्तिको लागि होइन, संसारको मोक्षको लागि आउनुहुन्छ नि त। तर त्यसको लागि त पहिला आफूले त्यो गर्नु पर्यो होइन, प्राप्त गर्नु पर्यो। त्यो प्राप्त भए पनि फेरि एकचोटि प्राप्त गर्नु पर्यो कि। त्यो तिमीले एउटा राम्रो फिल्म हेरेर आयो, तिमीलाई एकदमै मन पर्यो भने फेरि ल सबैलाई, अब सीमालाई पनि सबैलाई लिएर जानु पर्यो भने पनि फेरि तिमी पनि सँगै जान्छौ नि त। पहिला हो कि होइन? त्यस्तै हो कि सेकेन्ड टाइम त्यस्तै खालको हो कि। भनेको आफूलाई त्यो अवतार पुरुषलाई त जहिले पनि प्राप्त हुन्छ, नित्य मुक्त नित्य सिद्धलाई, तर पनि फेरि यो संसारमा जगतलाई शिक्षा दिनको लागि एकपटक फेरि साधना गरेर त्यो प्राप्त गर्नुहुन्छ। तर भगवानलाई चाहिँ छिटै भइहाल्छ त्यो। त्यो खालि अलिकति प्रक्रिया पुर्याउने मात्रै हो। और वहाँ, अच्छा, बुद्ध वे उरुबिल्व, अच्छा, 6 वर्षमा उहाँलाई चाहिँ त्यो आत्मज्ञान भयो। बुद्ध ने वाराणसी के निकट सारनाथ में पहला उपदेश प्रदान किया। सारनाथमा अपने महान संदेशों का पूरे 45 वर्षों तक प्रचार करते हुए तथा एक सुव्यवस्थित संघ की स्थापना के द्वारा उन्होंने अपने अवतरण के उद्देश्य को पूर्ण किया। यो सङ्घको कल्पना गर्ने नै सबभन्दा पहिला त भगवान बुद्ध नै हो। त्योभन्दा पहिला अर्गनाइजेसन भन्ने कुरै थिएन। बुद्ध भगवान भन्न आउँदा पहिला के अर्गनाइजेसन थियो? साधुहरू परिव्राजकको रूपमा विभिन्न ठाउँमा इन्डिभिजुअली आफू आफै जान्थे नि त। अर्गनाइजेसन थियो, मोनास्टिक अर्गनाइजेसन भन्ने यस्तो थिएन। सङ्घको कल्पना पहिलोचोटि इतिहासमा सबभन्दा पहिलोचोटि सङ्घको कल्पना गर्ने नै बुद्ध भगवान, सङ्घको स्थापना गर्ने। अनि बोधगयामा त्यही सङ्घको जब मा शारदा देवी बोधगया जानुभयो अनि त्यहाँ सारनाथ बोधगया त्यतातिर जाँदाखेरि त्यो बुद्धिस्ट मोनास्ट्रीहरू देखेर अनि यता के वाराणसी जाँदाखेरि सारनाथ त्यता जाँदाखेरि त्यो नजिकै छ नि त बोधगया वाराणसी, त्यो सबै एउटै ठाउँमा पर्छ कि। अनि बुद्धिस्ट मोनास्ट्री देखेपछि मा शारदा देवीले ठाकुरलाई प्रार्थना गर्नुभयो, आशुतोष ननिदाइकन सुन त, प्रार्थना गर्नुभयो कि हे ठाकुर, तपाईँ आउनुभयो अनि जानुभयो, अनि तपाईँले दिएको यो सन्देश अब त्यतिकै त्यहीँ खतम हुन्छ त? तपाईँको सन्तानहरू यताउता यताउता चारैतिर परिव्राजक जस्तो भएर घुमिरहेको छन्। अब तपाईँले यो यस्तो बुद्धिस्ट मोनास्ट्री जस्तो बुद्धिस्ट मोनास्ट्री देखेपछि यस्तै एउटा सङ्घ पनि चाहियो रामकृष्ण, तपाईँको नाममा पनि एउटा सङ्घ बनोस् जहाँ चाहिँ तपाईँको सन्तानहरू एकत्र भएर बसुन् अनि तपाईँको सन्देश होइन को प्रचार गरून् भनेर मा शारदा देवीले ठाकुरलाई प्रार्थना गरेपछि त्यसपछि रामकृष्ण मिसनको स्थापना भएको। यो पश्चिममा जुन अर्गनाइजेसन त्यो त त्योभन्दा धेरै पहिला भगवान् बुद्ध सबभन्दा फर्स्ट एन्ड फरमोस्ट यो अर्गनाइजेसनको कन्सेप्ट ल्याउने नै भगवान् बुद्ध हो। त्योभन्दा पहिला कुनै अर्गनाइजेसन थिएन। अनि त्यही भएर सङ्घको स्थापना त्यसपछि त यो एक किसिमले चल्यो नि त। पछि शङ्कराचार्यले पनि आफ्नो चार मठको स्थापना गर्नुभयो। त्योभन्दा पहिला कहिले पनि थिएन। बुद्ध आउनुभन्दा पहिला मठ भन्ने त्यो छँदै थिएन। त्योभन्दा पहिला त यो हिन्दूहरूको मन्दिरहरू भन्ने पनि हुन्थेन कि, त्यति धेरै प्रचलन, त्यति धेरै प्रचलित थिएन कि। यो त पछि भगवान् बुद्ध आएपछि चाहिँ उहाँले यो सङ्घको स्थापना गर्नुभयो। त्यसपछि भगवान् बुद्धको रिलिक्सलाई राखेर स्तूपहरू बनाउन थाले होइन। अनि त्यसपछि यो फेरि यसरी बन्दै गएको। संघ की स्थापना के द्वारा उन्होंने अपने, यो सङ्घ भएन भने त्यो टिचिङ्स फेरि रहन, त्यसलाई अर्गनाइजेसनबाट चाहिँ त्यसको प्रचार राम्रोसित हुन सक्छ। हुन त वैदिक युगबाट गुरुकुलहरू थिए, गुरुकुलहरूमा त्यो त थियो, त्यो एकदम सङ्घ भनेर त्यो चाहिँ सन्यासीहरूको थिएन। गुरुकुलहरू थिए, शिक्षा त्यो त स्कुल जस्तो होइन। अनि अब वैदिक धर्मको पनि धेरै लामो समयसम्म गुरु शिष्य परम्पराबाट त्यो चाहिँ अगाडि बढेको हो। तर यो सङ्घद्वारा चाहिँ अझै इफेक्टिभ रूपमा चाहिँ अगाडि बढ्न सक्दो रहेछ भन्ने कुरा बुझिन्छ कि। अहिले पनि रामकृष्ण मिसन पनि त त्यही कन्सेप्ट सङ्घको एउटा उसबाटै चलेको छ नि त। यो रामकृष्ण सङ्घ भनिन्छ नि यसलाई। त्यो सङ्घको आज कति भयो? 130 वर्ष भयो रामकृष्ण सङ्घ। भगवान् बुद्धले गरेको बनाएको सङ्घ त कति 2500 2600 वर्ष भयो होइन। पश्चिममा पनि क्रिस्चियन मिसनरीहरू पनि पछि, तर त्यसको एकदम पायोनियर भनेको बुद्ध भगवान हो। अनि तथा एक सुव्यवस्थित आशुतोष सुव्यवस्थित संघ की स्थापना के द्वारा उन्होंने अपने अवतरण के उद्देश्य को पूर्ण किया। तदुपरांत वैशाख पूर्णिमा को 80 वर्ष की सेम डेमा प्रौढ़ अवस्था में कुशीनारा में उनका महापरिनिर्वाण हुआ। यह दिन 3 गुना पुनीत माना जाता है, थ्राइस ब्लेसेड, क्योंकि उन्होंने इसी दिन वे उत्पन्न हुए थे तथा इसी दिन उन्होंने बोध प्राप्त किया था। फेरि महासमाधि पनि यही दिनमा भयो। भगवान बुद्ध ने महापरिनिब्बान सुत्त, यो महापरिनिब्बान पाली भाषामा महापरिनिर्वाण होइन, सूक्त में कहा है कि वह स्थान जहां उन्होंने जन्म लिया अर्थात लुम्बिनी, वह स्थान जहां उन्होंने स्वयं बोधत्व प्राप्त किया अर्थात बोध गया, वह स्थान जहां उन्होंने धम्मचक्र प्रवर्तन सुत्त प्रथम उपदेश दिया भनेको धर्मचक्र प्रवर्तन, जुन भगवानले उपदेश दिनुभयो नि बुद्ध भगवानले, त्यो उपदेशद्वारा धर्मचक्र प्रवर्तन। यसबाट के बुझिन्छ भने त्यो चक्र पहिल्यैदेखि छ, धर्मचक्र, जुन भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभयो नि, जब जब धर्मको ग्लानि हुन्छ अनि फेरि अधर्म धेरै फैलिन्छ, म आउँछु र फेरि त्यो धर्मको स्थापना गर्छु भनेको धर्म त इटर्नल हो, त्यो कुनै सनातन हो। धर्म भनेको त सनातन हो होइन, त्यो धर्म कसैले पनि स्थापना कुनै एउटा समयमा स्थापना गर्ने भनेको त होइन। अब हुन त हाम्रो ठाकुरको स्तुतिमा त स्थापकाय च धर्मस्य भन्ने त छ, तर यहाँ स्थापना भन्नुको अर्थ नयाँ स्थापना गर्नु होइन कि जुन धर्म, जुन इटर्नली एक्जिस्टिङ धर्म छ, जब अरू अरू कुराले चाहिँ त्यसमा अलिकति एउटा एक किसिमको ह्रास आउँछ त्यो धर्ममा होइन, तब भगवान आउनुहुन्छ, अवतार स्वयं आउनुहुन्छ र फेरि त्यो चक्रलाई एकचोटि घुमाउनुहुन्छ, प्रवर्तन, त्यो चक्र एकचोटि फेरि त्यसलाई चाहिँ घुमाउनुहुन्छ भनेको त्यसलाई फेरि टु किप रिभल्भिङ भन्छ नि, to keep the wheel of dharma revolving. एकचोटि आउनुभयो, रिभल्भ यसरी घुमाएर छोड्नुभयो होइन, त्यसपछि फेरि केही दिनपछि त्यो बिस्तारै हुँदै गयो, फेरि भगवान आउनुहुन्छ, फेरि त्यसलाई चाहिँ धर्मचक्र प्रवर्तन भनेको त्यो हो। त्यो धर्मचक्र त पहिल्यैदेखि छ, नयाँ कुनै स्थापना भगवानले बुद्धले कुनै कुरा नयाँ स्थापना गर्न, त्यो धर्म नयाँ तरिकाले ल्याउन भनेर आउनुभएको होइन, जुन अलरेडी एक्जिस्टिङ। क्राइस्टले भन्नुभयो नि, "I have come not to destroy but to fulfill" भनेर भन्नुभएको छ नि क्राइस्टले। त्यस्तै बुद्ध भगवान पनि डेस्ट्रोय गर्नको लागि, पुरानो कुरालाई तोडेर नयाँ बनाउन होइन। त्यो त के हुन्छ भने त्यो पोलिटिकल रेभोल्युसनमा हुन्छ, पुरानोलाई तोडफाड गरेर फेरि नयाँ बनाउने भन्ने कुरा। तर यो आध्यात्मिक जगतमा के हुन्छ भने पुरानोलाई फुलफिल गर्नु, टु फुलफिल। बुद्ध भगवान पनि त्यो फुलफिलमेन्टको लागि आउनुभएको थियो होइन। जुन वैदिक उपनिषदको जुन एउटा धर्म थियो, त्यसमा जब ह्रास आयो, त्यसपछि त्यसलाई फेरि एकचोटि त्यो धर्मचक्रलाई प्रवर्तन गर्नको लागि भगवान आउनुभयो। यद्यपि हम प्रकट रूप से बौद्ध नहीं है भनेको हामीहरू बुद्धिस्ट त होइन, तथापि हम बुद्ध को 10 अवतारों में से एक मानते हैं। जसरी 10 अवतारमा बुद्धलाई हामीले नवौँ अवतार मानिन्छ विष्णु भगवानको। हिन्दूहरूले त बुद्धलाई भगवान नै भनेर मान्छन्।
बुद्धिस्टहरूले एकजना गुरु अथवा अरू के के भन्छन्, हामीले त साक्षात् विष्णु भगवानको अवतारै भनेर मान्छौँ, हैन? अनि महात्मा गांधी के अनुसार बुद्ध के उपदेशों का प्रमुख भाग आज हिंदू धर्म का एक अपरिहार्य अंग बन गया है। गौतम ने हिंदू धर्म में जो महान सुधार किया है, यो हिन्दू धर्मकै सुधार हो वास्तवमा, हैन? महात्मा गान्धीको अनुसार गौतम ने हिंदू धर्म में जो महान सुधार किया है, उससे विरत होना या उसके विपरीत कार्य करना आज हिंदू भारत के लिए असंभव है। उन्होंने अपने महान त्याग, अपने महान वैराग्य तथा अपनी चरम पवित्रता के द्वारा हिंदू धर्म पर अमिट छाप छोड़ी है तथा हिंदू धर्म इस महान उपदेष्टा का चिरंतन ऋणी है। गौतम हिंदू धर्म के सर्वोत्कृष्ट तत्वों से परिपूर्ण थे तथा उन्होंने वेदों के में गढ़े हुए उन कुछ उपदेशों को पुनर्जीवित किया जो कचरे के साथ लिपटे हुए पड़े थे। वेदकै पुनरुत्थान हो कि वास्तवमा। वे केवल एशिया की ज्योति नहीं थे, अपितु सारे संसार की ज्योति थे। मानवता के आध्यात्मिक एवं सांस्कृतिक उन्नयन के लिए उनका अवदान महान तथा अपरिमेय है। उनके जीवन एवं उपदेशों ने लक्ष लक्ष लोगों के, लाख लाख भनेको, दैनन्दिन जीवन तथा चिंतन को प्रभावित किया है। हमारी प्रार्थना है कि प्रेम और करुणा के मूर्तिमान विग्रह भगवान बुद्ध अपनी कृपा वर्षा हम पर करें। अब स्वामी विवेकानन्दले के भन्नुभएको थियो बुद्धको विषयमा, त्यो अलिकति सुनौँ, हैन? भगवान बुद्ध के संबंध में स्वामी विवेकानंद के उद्गार। निष्कर्ष के रूप में मैं तुम लोगों को एक ऐसे व्यक्ति के संबंध में कुछ बातें बताना चाहता हूँ जिसने कर्मयोग के उपदेशों को यथार्थ रूप से व्यवहार में उतारा है। यह व्यक्ति है बुद्ध। वे ही एक ऐसे अद्वितीय पुरुष है जिन्होंने इसे पूर्णतया व्यवहार में उतारा है। बुद्ध के अतिरिक्त संसार में और जितने पैगंबर हुए, वे बाह्य कारणों से प्रेरित होकर निष्काम कर्म की ओर बढ़े, पर बुद्ध अहैतुक कार्य करने वाले आदर्श कर्मयोगी है और मानवता का इतिहास उन्हें ऐसे महान पुरुष के रूप में प्रदर्शित करता है जितना महान इस धरती पर और कभी पैदा नहीं हुआ। वे अतुलनीय है, उनके समान हृदय और मस्तिष्क का समन्वय करने वाले और कोई नहीं हुआ। उनमें आत्मशक्ति का जितना प्रकाशन हुआ उतना और कभी किसी में नहीं हुआ। बौद्ध धर्म ऐतिहासिक दृष्टि से सबसे महत्वपूर्ण धर्म है। हाँ, पर हाँ, ऐतिहासिक दृष्टि से, दार्शनिक दृष्टि से नहीं, क्योंकि वह संसार में घटित होने वाला बृहत्तम धार्मिक आंदोलन था, मानव समाज पर फूट पड़ने वाली विराटतम आध्यात्मिक लहर थी। ल, अलिकति धेरै नपढौँ, थोरै पढौँ है त। बुद्धको उपदेश। चार आर्य सत्य। दुःख है। नम्बर 1, चारमा नम्बर 1, दुःख है। 2, दुःख का कारण है। 3, दुःख का निदान है। 4, वह मार्ग है जिससे दुःख का निदान होता है। पञ्चशील। हत्या न करने का धर्मादेश ग्रहण करो।
चोरी न करने का धर्मादेश ग्रहण करो। व्यभिचार न करने का धर्मादेश ग्रहण करो। असत्य न बोलने का धर्मादेश ग्रहण करो। मद्यपान न करने का धर्मादेश ग्रहण करो। अब अष्टाङ्गिक मार्ग भनिन्छ नि, एट फोल्ड पाथ भनिन्छ है। त्यो के के हो भन्दाखेरि, 1, सम्यक दृष्टि अर्थात् अन्धविश्वास तथा भ्रम से रहित। 2, सम्यक संकल्प, उच्च तथा बुद्धियुक्त। सम्यक वचन, नम्र, उन्मुक्त, सत्यनिष्ठ मिनिङ। सम्यक कर्मान्त, शान्तिपूर्ण, निष्ठापूर्ण, पवित्र। 5, सम्यक आजीव, किसी भी प्राणी को आघात या हानि न पहुंचाना। 6, सम्यक व्यायाम, आत्म प्रशिक्षण एवं आत्मनिग्रह हेतु। 7, सम्यक स्मृति, सक्रिय सचेत मन। 8, सम्यक समाधि, जीवन की यथार्थता पर गहन ध्यान। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम तत्सत्। श्रीरामकृष्णार्पणमस्तु।